नेपाल टेलिभिजन समाचारका साथमा।
मायामा कुनै दूरी छैन जब नेपाल टेलिकम गिफ्ट प्याकको साथ छ। डाटा, भोइस र एसएमएस प्याकले राख्छ तपाईलाई सधैँ नजिक।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको यो समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। बुलेटिनको सुरुमा प्रमुख समाचार। अविरल वर्षाका कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित। तराईलाई काठमाडौँसँग जोड्ने सबै सडक पहिरोले अवरुद्ध। सिन्धुली, मकवानपुर र लमजुङमा धेरै भारी वर्षा। नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। र अमेरिकाको हवाईमा लागेको डढेलोमा परी बेपत्ता भएकाहरूको खोज तथा उद्धार कार्य तीव्र। मृत्यु हुनेको संख्या 80 पुग्यो। उद्धार कार्यमा विशेषज्ञ परिचालन। अब समाचार विस्तारमा। गैरातीदेखि परेको अविरल वर्षाका कारणमा आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार अविरल वर्षाका कारण भिजिबिलिटी कम भएपछि केही उडान डाइभर्ट भएका छन् भने केही उडान रद्द भएका छन्। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले वर्षाले भिजिबिलिटी कम हुँदा हवाई उडान प्रभावित भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार भारतको नयाँ दिल्लीबाट आएको एयर इन्डियाको जहाज बनारस डाइभर्ट गरिएको छ भने चीनको तियानफूबाट आएका एयर चाइना र सिचुवान एयरलाइन्सका जहाज तियानफूमै फर्किएका छन्। साथै अन्य अन्तर्राष्ट्रिय उडानहरू पनि सामान्य प्रभावित भएको उहाँले जानकारी दिनुभएको छ। विमानस्थलका अनुसार अन्तर्राष्ट्रियतर्फ काठमाडौँबाट पोखरा र सुर्खेत विमानस्थल अहिलेसम्म खुल्न सकेका छैनन् भने काठमाडौँ तुमलिङटारको हवाई उडान रद्द गरिएको छ। विमानस्थलका अनुसार बुद्ध एयरका काठमाडौँ पोखरा रुटका 3वटा र बुद्ध एयरकै काठमाडौँ तुमलिङटारको एउटा हवाई उडान रद्द गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार काठमाडौँ जोड्ने छोटो दूरीका सबै सडकहरू पहिरोका कारण अवरुद्ध भएका छन्। गैरातीदेखि परेको अविरल वर्षाका कारण हेटौँडा भैँसे भीमफेदी सडक खण्ड पहिरोको कारण अवरुद्ध भएको हो। भीमफेदी 2 भैँसे बजारबाट 2 किलोमिटरको दूरीमा पहिरो खसेकाले सडक सञ्जाल अवरुद्ध भएको प्रहरीले जनाएको छ। त्यस्तै कुलेखानी सिस्नेरी काठमाडौँ सडक खण्डमा पनि पहिरो खसेपछि सडक अवरुद्ध भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 भालुडाँडा स्थित कुलेखानी सिस्नेरी काठमाडौँ सडक खण्डमा पहिरो खस्दा बाटो अवरुद्ध भएको हो। त्यस्तै त्रिभुवन राजपथको भीमफेदी 9 लामीडाँडा क्षेत्रमा खसेको पहिरोको कारण सडक अवरुद्ध बनेको छ। अविरल वर्षा भइरहेकाले पहिरो हटाउन समस्या भइरहेको मकवानपुर ट्राफिक प्रहरी प्रमुख बसन्त आचार्यले जानकारी दिनुभएको छ। त्यस्तै कान्ति लोकपथ पनि बकैया गाउँपालिका 11 आँपचौरमा पहिरो खस्दा सडक अवरुद्ध भएको प्रहरीले जनाएको छ। हेटौँडा काठमाडौँ जाने यात्रुलाई वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ। भारी वर्षाका कारण हेटौँडा 4 हुँदै बग्ने कर्रा खोलामा आएको बाढी बस्तीमा पसेको छ। गर्दोई क्षेत्रमा रहेका केही घर डुबानमा परेको प्रहरीले जनाएको छ। खोलामा पानीको बहाव बढ्ने क्रममा रहेकाले उक्त क्षेत्रमा सुरक्षित स्थानमा जान प्रहरीले आग्रह गरेको छ। विगतमा पनि भारी वर्षाका बेला सो क्षेत्र डुबानमा पर्दै आएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साउन 3 गते बरामद भएको 100 किलो अवैध सुन तस्करी प्रकरणमा सत्तापक्षकै मान्छेहरूको संलग्नता रहेको आरोप लगाएको छ। एमाले अध्यक्ष केपी शर्माले आज आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा सो आरोप लगाउनु भएको हो। 100 किलो सुन तस्करी सत्ता संरक्षित गम्भीर अपराध भएको नेकपा एमालेको भनाइ छ। तस्करीलाई बल पुर्याउन विमानस्थलका सीसीटीभी फुटेज पनि तोडिएकाले गृह मन्त्रालयको नेतृत्वमा छानबिन हुन नसक्ने एमालेको तर्क रहेको छ। सुन तस्करीसँग जोडिएका अन्यलाई सोधपुछसम्म नगरेको र ललिता निवास प्रकरणमा मुख्य दोषीहरूसँग बयान पनि नलिएको एमाले अध्यक्ष केपी शर्मा ओलीले बताउनुभयो। अनुसन्धान प्रभावकारी नभएको र गृह मन्त्रालयको नेतृत्वबाट छानबिन हुन नसक्ने भएकाले उच्च स्तरीय छानबिन समिति माग गरिएको अध्यक्ष ओलीको भनाइरहेको छ। सरकारले संसद अवरुद्धलाई दोष लगाएर बाढी पीडित, डेंगी, लम्पी स्किन लगायत जनजीविकाका विषयलाई समेत विवास्ता गरिएको भनाई एमालेको छ। नेकपा एमाले अर्थमन्त्री र गृहमन्त्रीको पुनः राजीनामा माग गरेको छ। समाचारको क्रममा केही बेर विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। समाचार राख्ने क्रममा अब बाँकी प्रसङ्ग। पछिल्लो 3 घण्टामा मकवानपुरको मकवानपुर गढी र हेटौँडा आसपासमा भारी वर्षा मापन भएको छ। सो क्षेत्र भई बग्ने कर्रा र सामरी लगायत अन्य ससाना खोलाहरूमा आकस्मिक बाढी आउन सक्ने देखिएको छ। त्यस्तै मर्स्याङ्दी नदीको जलसतह सतर्कता तह आसपास पुगेको छ। विमलनगर बाढी मापन केन्द्रमा जलसतह सतर्कता तह 10 मिटर आसपास रहेको र सो अझ बढ्ने क्रममा रहेको छ। मर्स्याङ्दी नदीको तटीय क्षेत्रमा रहेकाहरूलाई दिउँसो 1 बजेसम्म सतर्कता अपनाउन अपिल गरिएको छ। यसैबीच बागमती जलाधारको सिन्धुली, मरिन, कुसुन्टार र आसपासमा पनि भारी वर्षा मापन गरिएको छ। कोखाजोर खोला, मरिन खोला र आसपासका ससाना खोलामा आकस्मिक बाढीको जोखिम बढेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। देशभरका नदी खोलाहरूमा आज आकस्मिक बहावको जोखिम रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन मौसमविदहरूले अपील गरेका छन्। नारायणी, कर्णाली, बागमती, पूर्व राप्ती, पश्चिम राप्ती, बबई, महाकाली नदी र त्यसका सहायक नदीहरूको जलसतह सतर्कता आसपास पुग्न सक्ने देखिएको छ। साथै केही नदीमा आज र भोलि जलसतह खतरा तह आसपास समेत पुग्न सक्ने पूर्वानुमान रहेकाले जल तथा मौसम विज्ञान विभागले नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन अपील गरेको छ। त्यसैभर आज ठूलो पानी पर्ने पूर्वानुमान गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले सातै प्रदेशका विभिन्न स्थानमा भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको जनाएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर नेपाल नजिक रहेको छ। यसका साथै भारतको उत्तर पूर्वी, उत्तर प्रदेश तथा उत्तर पश्चिम बिहार आसपासमा रहेको न्यून चापीय प्रणालीको पनि प्रभाव रहेको महाशाखाले जानकारी दिएको छ। कैलालीको भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 बुढीतोलामा गत सोमबार राति खसेको पहिरोले भाँसिएको सडक सञ्चालन नहुँदा यात्रुलाई शास्ति भएको छ। सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गको क्षति भएको ठाउँमा ट्र्याक खोल्ने काम भइरहेको छ। तर 7 दिन बित्नै लाग्दा समेत राजमार्ग सञ्चालन नहुँदा यात्रुहरू हैरान भएका छन्। विभिन्न कामले पहाडबाट तराईमा आउने नागरिकले 1 घण्टाको उकालो ओह्रालो बाटो छिचोलेर बल्ल अर्कोपट्टि पुगेपछि सवारी साधन सवाएर गन्तव्यतर्फ लागिरहेका छन्। निर्बाध रूपमा सडक सुचारू गर्न अझै केही दिन लाग्ने र अहिलेलाई एकतर्फी बाटो मात्रै खोल्न प्रयास भइरहेको सडक डिभिजन कार्यालय कञ्चनपुरका डिभिजनल इन्जिनियर हरिप्रसाद सुवेदीले बताउनु भएको छ। अहिले सडकको लेदो हटाउने र सडक किनारमा ढुङ्गा भर्ने काम भइरहेको छ। समाचारको क्रममा केही बेर विश्रामको पालो। दर्शकवृन्द, यतिखेर तपाईँहरू नेपाल टेलिभिजनको दिउँसो 2 बजेको समाचार बुलेटिनको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले भन्सारको काम छिटो, छरितो र प्रभावकारी हुनुपर्ने बताउनु भएको छ। भन्सार विभागले आयोजना गरेको भन्सार व्यवस्थापन कार्यक्रममा काठमाडौँमा उद्घाटन गर्दै अर्थमन्त्री महतले भन्सारका कर्मचारीको करदाता प्रतिको व्यवहार परिवर्तन हुनुपर्नेमा जोड दिनुभयो। भन्सारमा अनावश्यक रूपमा कर्मचारीले व्यक्तिगत लाभका लागि महिनौसम्म उपभोक्तालाई झुल्याउने गरेको गुनासो आफूसम्म आएकाले त्यसको प्रभावकारी अनुगमन गरिने पनि उहाँको भनाइरहेको थियो। सोही अवसरमा अर्थमन्त्री महतले विदेशबाट भन्सार छुटमा ल्याउन पाउने वस्तुका विषयमा सञ्चालनमा ल्याइएको अटो एन्सरिङ सिस्टमको पनि उद्घाटन गर्नुभएको थियो। साथै उहाँले भन्सारमा बस्ने कर्मचारीले अनावश्यक रूपमा सेवाग्राहीलाई झुलाउने कुरा आइन्दा स्वीकार नगरिने पनि बताउनु भएको छ।
सरकारले राजस्वको लक्ष्य हासिल गर्न भन्सार भूमिका महत्त्वपूर्ण रहेको अर्थमन्त्री महतको भनाइरहेको छ।
त्यसलाई मध्यनजर राखेर पब्लिक पर्सेप्सनका कुराहरू पनि छन्, त्यसलाई पनि मध्यनजर राखेर हाई लेभल अफ इन्टिग्रिटी र ट्रान्सपेरेन्सी, त्यसका साथ भन्सार प्रमुख र समग्र भन्सारमा कार्यरत कर्मचारी साथीहरू चाहिँ सक्रिय हुन म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा अर्थ सचिव अर्जुन प्रसाद पोखरेलले सरकारले राखेको राजस्व सङ्कलनको लक्ष्य सामान्य नभएको भन्दै रणनीतिक योजना बनाएर काम गर्न निर्देशन दिनुभयो। यसैगरी प्रविधिको प्रयोग गरी भन्सारको समय र लागत बचत गर्न सकिने सुझाव उहाँको थियो। अर्थ मन्त्रालयका वरिष्ठ सल्लाहकार पोषराज पाण्डे तथा निजी क्षेत्रका उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र चेम्बर अफ कमर्सका अध्यक्षले पनि निजी क्षेत्रसँगको सहकार्य र प्रभावकारी भन्सारका विषयमा आफ्ना धारणा राख्नु भएको थियो। वर्षासँगै राजमार्गहरूमा खसेको पहिरो र बिग्रिएको सडकका कारण राजधानी लगायत देशका विभिन्न भागमा आवत जावतका लागि निकै समस्या आउन थालेको छ। जताततै खसेको पहिरोका कारण सडक बिग्रिएपछि यात्राका क्रममा जोखिम पनि त्यत्तिकै बढेको छ। त्यो रिपोर्ट।
वर्षासँगै राजमार्गहरूमा खस्ने गरेको पहिरो र बिग्रिएको सडकका कारण राजधानी लगायत देशका विभिन्न भागमा जाने आउने यात्रुहरूले निकै समस्या बेहोर्नु परेको गुनासो गरेका छन्। विशेष गरी पृथ्वी राजमार्ग, त्रिभुवन राजपथ र मुगलिन नारायणघाट सडक खण्डको यात्रा आजकल निकै कष्टप्रद बनेको हो। सरकारले सडकको स्तर उन्नतिमा गरेको ढिलाइ र स्तर उन्नतिका क्रममा रहेका राजमार्गहरूमा हुने गरेका सवारी जामका कारण दैनिक सयौं सवारीका हजारौं यात्रुहरूले यात्राका क्रममा शास्ति खेप्नु परेको गुनासो गरेका हुन्। राजधानी काठमाडौँबाट बाहिरिन सुरु गरेसँगै नागढुङ्गादेखिकै सडकको अवस्था दयनीय भएका कारण यात्रुहरूले शास्ति मात्रै खेप्नु परेको छैन, जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता सृजना भएको हो। स्तर उन्नतिका क्रममा रहेका सडकमा परेका खाल्टाखुल्टी समेत निर्माण कम्पनीहरूले त्यत्तिकै छाडिदिएको र काम गर्ने क्रममा ट्राफिक व्यवस्थापनलाई ध्यानमा नै नराखी काम गरेका कारण पनि राजमार्गमा यात्रुहरू घन्टौंसम्म जाममा बस्नुपर्ने समस्या पछिल्लो समय झनै विकराल बन्दै जान थालेको छ। यसले गर्दा राजमार्ग प्रहरीलाई सवारी व्यवस्थापनमा समेत समस्या आएको छ।
सवारी व्यवस्थापनमा एकदमै चुनौती छ।
नागढुङ्गा मुगलिन सडक योजनाका अनुसार सडक निर्माणका क्रममा सवारी ठप्प नबनाउन निर्माण कम्पनीलाई निर्देशन गरिसकेको बताएको छ। यसो त सडक योजनाले अहिले पहिरोको रोकथामका लागि वर्षाका समयमा सडकको पहाड काट्ने काम पनि रोकेको छ। निर्माण कम्पनीहरूले भने सडक फराकिलो बनाउनका लागि पहाड र भित्ता काट्ने काम वर्षाको समयमा पनि गरिरहेकोले थप समस्या आएको हो। विशेष गरी अहिले राजधानी काठमाडौँदेखि त्रिभुवन राजपथ हुँदै हेटौँडा होस् वा नागढुङ्गा हुँदै पोखरा लगायत चितवनसम्मको यात्रा निकै कष्टप्रद र झन्झटिलो मात्र होइन, जोखिमपूर्ण पनि बनेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ।
अब केही विदेशका खबर छन्, ती प्रसङ्ग जोड्छौँ एउटा छोटो विश्रामपछि। अमेरिकाको हवाई राज्यमा लागेको विनाशकारी वन डढेलोका पीडितको खोजीका लागि अतिरिक्त विशेषज्ञ परिचालन गरिएको छ। खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन फोरेन्सिक परीक्षण पनि सँगसँगै चलिरहेको छ। त्यसका लागि राज्य सरकारले अतिरिक्त विशेषज्ञ टोली खटाएको हो। डढेलोका कारण हालसम्म 80 जनाको मृत्यु भइसकेको छ। अझै सयौं मानिस बेपत्ता रहेकाले मृतकको संख्या अझ बढ्न सक्ने सम्भावना रहेको छ। आगलागीबाट बच्न अझै पनि धेरै मानिस आकस्मिक आश्रय स्थलहरूमा बसिरहेका छन्। आगलागीबाट क्षतिग्रस्त लाहिना सहर वरपरका क्षेत्रमा पनि अझै पनि आगलागी नियन्त्रणको प्रयास जारी छ। संघीय आपतकालीन व्यवस्थापन एजेन्सीका अनुसार सहरी क्षेत्रमा खोज तथा उद्धार कार्यलाई तीव्र बनाउन दमकल सहितको अग्नि नियन्त्रक टोली खटाइएको छ। जीवितहरूको सुरक्षा पहिलो प्राथमिकता भएको उद्धारमा खटिएका अधिकारीहरूले बताएका छन्। अझै पनि 1000 भन्दा बढी मानिस सम्पर्कविहीन रहेको उद्धारमा संलग्न अधिकारीहरूको भनाइ छ। आगलागीका कारण विद्युत सेवा अवरुद्ध भएकाले पनि टेलिफोन लगायतका पहुँचबाट टाढा हुँदा सम्पर्कमा आउन नसकेको अनुमान गरिएको छ। दुर्घटनामा ज्यान गुमाएका नागरिकको शव पत्ता लगाउन तालिम प्राप्त कुकुर परिचालन गरिएको छ। अब पालो खेलकुद समाचारको। क्रिस्टियानो रोनाल्डो सम्मिलित आरबी क्लब अल नासरले पहिलो पटक अरब क्लब च्याम्पियनसिपको उपाधि जितेको छ। साउदी अरेबियाको रियाद स्थित किङ रङ्गशालामा आज बिहान सम्पन्न फाइनल खेलमा साउदी क्लब अल हिलालमाथि नतिजा उल्टाउँदै अल नासर 2-1 गोल अन्तरले विजयी भएको हो। फाइनलमा नायक बनेका रोनाल्डोले 2 गोल गर्दा नासरले इतिहास रचेको छ। खेलमा पहिलो अल हिलालले 53 मिनेटमा माइक डलगाडोको गोलबाट अग्रता बनाएको थियो, तर 73औं मिनेटमा रोनाल्डोले गोल गर्दै खेललाई बराबरीमा फर्काएका थिए। निर्धारित 90 मिनेटसम्म बराबरीमा रोकिएपछि थपिएको अतिरिक्त समयमा रोनाल्डोले निर्णायक गोल गरे। यसअघि पनि सेमी फाइनलमा क्रिस्टियानो रोनाल्डोले इराकी क्लब अल सोर्टा विरुद्ध निर्णायक गोल गरेका थिए। 5 पटक बालोन डिओर विजेता 38 वर्षीय रोनाल्डो अल नासरमा आबद्ध भएपछि नासरको यो पहिलो उपाधि हो। यिनै खेल प्रसङ्गसहित हामी समाचार बुलेटिनको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अविरल वर्षाका कारण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित। तराईलाई काठमाडौँसँग जोड्ने सबै छोटो सडक पहिरोले अवरुद्ध। सिन्धुली, मकवानपुर र लमजुङमा धेरै भारी वर्षा। नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूलाई उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको आग्रह। र अमेरिकाको हवाईमा लागेको डढेलोमा परी बेपत्ता भएकाहरूको खोज तथा उद्धार कार्य तीव्र। मृत्यु हुनेको संख्या 80 पुग्यो। उद्धार कार्यमा विशेषज्ञ परिचालन। हवस् त 2 बजेको समाचार बुलेटिन सकियो। नमस्कार।